हुन्छ, ओके, डन छ त दाजु।
साथीहरू, तपाईँले
जे।
ओके, तपाईँलाई पहिलो प्रश्न, पहिलो कमेन्ट मैले देखेको कमेन्ट गर्दैछु म।
यो विजय शाही भन्ने एउटा केटालाई बिर्सिया त छैन नि? आज चाहिँ सामाजिक सञ्जालमा आएका केही प्रश्नहरूलाई चाहिँ
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
के अरे, नेपाल?
एकजना पत्रकार सञ्चारकर्मीले विजय शाहीसँग गरेका प्रश्न र
को पूर्व पश्चिम औसत लम्बाइ।
885 किलोमिटर।
विजय शाहीले दिएका उत्तरहरूलाई एकचोटि के के भन्छ बौलाले।
सबैभन्दा बढी चिया उत्पादन गर्ने देश कुन हो?
चिन।
चिन हो। अर्को प्रश्न छ, विश्वको सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो?
कस्ता कस्ता नमुनाहरूको चाहिँ उदय हुन्छ हो नेपालमा। अरे बापरे, सुन्नु सुन्नु के के भन्दैछ केटाले।
सुर्ती उत्पादन गर्ने देश पनि चिन।
ओके, ढुक्क हुनुहुन्छ नि तपाईँ? तपाईँलाई म सामाजिक सन्दर्भमा देखेका कमेन्टका प्रश्नहरू मात्रै गर्दैछु।
ओ my God,
काठमाडौँबाट सबैभन्दा नजिकको समुद्र कति टाढा छ?
के हुन्छ हो नेपालमा? किन यो नेपालमा यो यस्ता भाइरलको पछाडि मान्छे लगाएर यो
काठमाडौँबाट रहेको
नजिकको समुद्र।
नजिकको समुद्र कति टाढा छ?
दुनियाँलाई चाहिँ भ्रमित बनाउँछ यार। यस्ता यस्ता पागलहरूको पछाडि लागेर के
हजुर।
500 किलोमिटर।
ओके, तपाईँलाई म अर्को प्रश्न गर्छु। सर्वप्रथम तामाको पैसा चलाउने राजा को हो? अथवा चलन चलाउने?
ए अब मर्यो बा मर्यो, विजय शाहीले मार्नु पक्का।
रत्न मल्ल।
रत्न मल्ल। ओके, सबैभन्दा सानो जिल्ला
डन।
दुई चार दिन हराएको थियो, फेरि केटो कहाँ र कहाँ र मेरो फेसबुकतिर आइपिहाल्यो र यसो मिमिक्री बनाएको छु
भक्तपुरको क्षेत्रफल कति छ?
भक्तपुरको भरतपुर त होइन, भक्तपुरको
साथीहरू है। एउटा सब्सक्राइब पनि गरेर जानु है आइसकेपछि फेरि साथीहरू होइन, नयाँ चाहिँ यसो ट्राई गरेको छु राम्रो गर्ने होइन, यसो चाहिँ
भक्तपुर जिल्ला सबैभन्दा सानो जिल्ला भक्तपुर हो रे।
119 वर्ग किलोमिटर।
मिमिक्री बनाएर सब्सक्राइब पनि गरिदिनु है।
तपाईँ ढुक्क हुनुहुन्छ होइन यो विषयमा फेरि?
यो पागलको कुरा सुन्दै एक सब्सक्राइब गरेर मलाई सब्सक्राइब
एकदमै ढुक्क छु हजुर।
ओके।
गरेर जानु।